बीएनसी मेडिकल कलेजको सम्बन्धन विवादमा सर्वोच्च अदालतले दुर्गा प्रसाईको पक्षमा फैसला सुनायो। म्याच फिक्सिङमा आदिल अन्सारी सहित पाँचैजनाले पाए सफाई। सफाई पाएपछि आदिललाई नेपालबाट खेल्ने बाटो खुल्यो। सफाईपछि आदिलको प्रतिक्रिया, न्याय मरेको छैन भन्ने महसुस गरे। प्रधानमन्त्रीको भनाई, गैर वाम सरकारको सम्भावना तत्काल छैन। कर्मचारीलाई प्रधानमन्त्रीको निर्देशन, नियत सफा राखेर काम गर्नुहोस्। मधेसका सभामुख मण्डल महामूर्ख घोषित, तरुलको मालाले सम्मानित। इलाम 2मा माओवादीले एमालेका सुवाङलाई समर्थन गर्ने। प्रदेशको भागबण्डा, एमालेलाई कोशीसहित 3 प्रदेश, माओवादीले 2 प्रदेशको नेतृत्व गर्ने। अछाममा भएको ट्र्याक्टर दुर्घटना, एकै वडाका 5 जनाको मृत्यु। सडकमा कमजोर नियमन, मालवाहक सवारले यात्रु बोक्दा ठूलो मानवीय क्षति। जनमत पार्टीले इलाम 2मा प्रेमदेव थाम्सुवाङलाई उम्मेद्वार बनाउने। इलाम 2को उम्मेद्वार टुङ्गाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी। इलाम 2को उपचुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन लिम्बूलाई उठाउने तयारी। को हुन् मिलन लिम्बू, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। शिक्षा मन्त्रालयले भन्यो, सरकारी स्कुलमा कुनै पनि शुल्क नलिनु। ललितपुरमा भएको ग्याङ फाइट, रिसिबी र मदिरा सेवनका कारण 2 जनाको हत्या। सिद्धान्त र एजेन्डा बिन राजनीतिक ध्रुवीकरणले दुर्घटना निम्तिन सक्ने खतरा। नेपाल सम्बत मोबाइल एप सरकारलाई हस्तान्तरण। सरकारलाई सांसदहरूको सुझाव, कृषि नीति बदलौं, अनुदान दुरुपयोग गर्नेलाई दण्डित गरौं। ओमानमा बन्धक बनाएर जबरजस्ती वेश्यावृत्तिमा नेपाल फर्कन तस्करलाई 2.5 लाख, अभियुक्त पक्राउ। विश्व ब्याङ्कले भन्यो, नेपालको लेखा प्रणाली विश्वसनीय छ। भिसा अवधि समाप्त भएका 5 बङ्गलादेशी नागरिक पक्राउ। आयरल्यान्ड एलाई नेपालले 6 विकेटले हरायो। अस्ट्रेलिया अध्ययन गर्न जाने विद्यार्थीका लागि अब कठिन बन्दै। अस्तिदेखि नयाँ मापदण्ड लागू, 17% बढ्यो खर्च। कुन कुन कुरामा अस्ट्रेलिया सरकारले गर्यो परिवर्तन, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। बङ्गलादेशसम्म नेपाली ट्रक जान पाउनुपर्ने माग। विष्णु सापकोटासँग एलिनाको प्याचअप, वैशाख 5मा बिहे। बक्सिङकी सुषमा र एथलेटिक्सका दीपक सर्वोत्कृष्ट खेलाडी घोषित। आयरल्यान्डले सबैभन्दा कान्छो प्रधानमन्त्री पाउँदै। केजरीवालसँग मागियो पुरानो फोन। भारतमा न्यूनतम तलबको सट्टामा अब जीवन निर्वाह तलब। गाजाको रफामा इजरायली आक्रमण गर्ने योजना विरुद्ध इजिप्ट र संयुक्त राष्ट्रसङ्घको चेतावनी। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज मृगौला दान। मृगौला दान गरेको व्यक्तिले अरू सामान्य मानिस र जीवन जिउन सक्छन् कि सक्दैनन्? कसले गर्न सक्छ मृगौला दान? एउटा मृगौलाले दुवै मृगौलाको जस्तो काम गर्न सक्छ कि सक्दैन? र मृगौला दान गरेपछि जीवनमा आउने परिवर्तनहरू के के हुन्? यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल चैत महिनाको 13 गते मङ्गलबार, इस्वी सम्वत 2024 मार्च 26 तारिक। आज चैत शुक्ल प्रतिपदा तिथि। आज तेल लगाउने र आँपको खजुरा खाने दिन, साथै गणगौरो पूजा प्रारम्भ पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ मेडिकल व्यवसायी दुर्गा प्रसाईका पक्षमा सर्वोच्चको फैसला सम्बन्धी प्रसङ्गबाट। बीएनसी मेडिकल कलेजको सम्बन्धन विवादमा सर्वोच्च अदालतले दुर्गा प्रसाईको पक्षमा हिजो फैसला सुनायो। न्यायाधीशद्वय कुमार चुडाल र सारङ्गा सुवेदीको इजलासले प्रसाईको माग अनुसार रिट जारी हुने निर्णय सुनाएको छ। प्रसाईले आफ्नो बीएनसी मेडिकल कलेजलाई सम्बन्धन नदिएको भन्दै चिकित्सा शिक्षा आयोग, काठमाडौँ विश्वविद्यालय लगायतका निकाय विरुद्ध 2077 असारमा रिट दर्ता गरेका थिए। डाक्टर गोविन्द केसीको अभियानका कारण आफ्नो व्यवसाय धरापमा पारेको उनको आरोप थियो। आफ्नो मेडिकल कलेजलाई सम्बन्धन नदिएको भन्दै चिकित्सा शिक्षा आयोग, काठमाडौँ विश्वविद्यालय लगायत निकायका विरुद्ध 2077 असारमा प्रसाईले दायर गरेको रिटको अन्तिम सुनवाई मङ्गलबार सकिएको हो। यसमा डाक्टर गोविन्द केसीको अभियानका कारण आफ्नो व्यवसाय धरापमा पारेको आरोप पनि लगाइएको छ। प्रसाईले 2068 सालमा शिक्षा मन्त्रालयबाट मेडिकल कलेज सञ्चालनका लागि मनसाय पत्र प्राप्त गरेका थिए। यही मनसाय पत्रका आधारमा उनले विभिन्न ब्याङ्कको ठूलो रकम ऋण लिएका छन्। तर उनले 2074 सालपछि मनसाय पत्र नवीकरण गराएका थिएनन्। नवीकरण नगराएपछि मनसाय पत्र स्वतः रद्द भएको मान्ने डाक्टर गोविन्द केसीको अभियान र सरकारी पक्षको तर्क थियो। तत्कालीन कानुन अनुसार सम्बन्धन प्राप्त गर्नका लागि शिक्षा मन्त्रालयको उच्च प्राविधिक शिक्षा प्रबन्धन तथा अनुगमन समितिले मापदण्ड पूरा भएको प्रमाणित गर्नु पर्थ्यो। 2074सम्म उक्त समितिले मापदण्ड पूरा भएको भनेर प्रमाणित गरेको थिएन। 2075मा फागुन 10मा चिकित्सा शिक्षा आयोग ऐन आएपछि शिक्षा मन्त्रालयको उक्त समितिको अधिकार आयोगमा परेको थियो। साथै उक्त ऐनमा एउटा विश्वविद्यालयमा 5वटा भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिन नपाउने व्यवस्था थियो। सोही ऐनको दफा 13 उपदफा 6 ले त्यस पूर्व नै मनसाय पत्र प्राप्त गरी मापदण्ड पूरा गरेका कलेजका हकमा छुट दिने प्रावधान पनि राखियो। तर प्रसाईको बीएनसी मेडिकल कलेजले न त्यसभन्दा अगाडि नै मापदण्ड पूरा भएको भनी प्रमाणित गराएको छ, न त मनसाय पत्र नवीकरण नै। तसर्थ अब प्रसाईको कलेजले सम्बन्धन प्राप्त गर्न नसक्ने तर्क विपक्षी कानुन व्यवसायीले गरेका थिए। काठमाडौँ विश्वविद्यालयसँग पहिले नै 9वटा सम्बन्धन प्राप्त कलेज भइसकेका छन्। सर्वोच्च अदालतका प्रवक्ता वेद प्रसाद उप्रेतीले भन्नुभयो, रिट निवेदनमा जे माग दाबी थियो अहिले इजलासले गरेको आदेश हेर्दा रिट जारी भएको देखिन्छ। आदेशको प्रति हामीले पाइसकेका छैनौँ। निवेदन बमोजिम रिट जारी भएको भनेकाले त्यही अर्थ लाउन सकिन्छ। विस्तृत विवरण त संक्षिप्त आदेश फैसलाको पूर्ण पाठ प्राप्त भएपछि थाहा होला। मेडिकल व्यवसाय हुँदै राजनीतिक कनेक्सन बनाएका दुर्गा प्रसाईले खोलेको उक्त मेडिकल कलेजको सम्बन्धनलाई लिएर लामो समयदेखि विवाद जारी थियो। यसबारेको विस्तृत विवरण संक्षिप्त आदेश वा फैसला पछिको पूर्ण पाठ प्राप्त भएपछि थाहा हुनेछ। नेपाल टी20 लिगमा म्याच फिक्सिङ गरेको आरोप लागेका क्रिकेटर आदिल अन्सारी सहित 5 जनाले सफाई पाएका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश कमल प्रसाद पोखरेलको इजलासले अन्सारी सहित 5 जनालाई सफाई दिएको हो। सफाई पाउनेमा अन्सारीसँगै नितेश गुप्ता भनिने नितेश शाह, नवीन कणेल, रवि माझी र महबुब आलम रहेका छन्। मोहम्मद आदिल आलम नाम भए पनि उनी आदिल अन्सारीका नामले परिचित छन्। महबुब आलम पूर्व क्रिकेटर हुन्। उनले नेपाली क्रिकेट टोलीबाट खेलिसकेका छन्। गत वर्ष भएको नेपाल टी20 लिगमा म्याच फिक्सिङ गरेको आरोप लागेको थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानबाटै केही व्यक्तिलाई पक्राउ गरेर अनुसन्धान गरेको थियो। 2079 फागुन 5मा जिल्ला सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालतमा 12 जना विरुद्ध मुद्दा दर्ता गरिएको थियो। उनीहरूमध्ये 5 जना पक्राउ परेका थिए भने 7 जनालाई फरार प्रतिवादीमा राखिएको थियो। पक्राउ परेका 5 जना पूर्वपक्षका लागि धरौटीमा छुटेका थिए। अहिले 5 जनाले सफाई पाएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानको रणनीतिक एवं व्यापारिक साझेदार बनेर आयोजकका रूपमा नेपाल भित्रिएको भारतीय निजी कम्पनी 73 स्पोर्ट्सको आयोजनामा फिक्सिङ भएको खुलेको थियो। कम्पनीका सञ्चालक पनि लिग पुरा नहुँदै भारत फर्किएका थिए। यता युवा हिटर आदिल अन्सारी नेपाली क्रिकेट टोलीमा फर्किने बाटो खुलेको छ। गत वर्ष पुसमा नेपाल टी20 लिगमा स्पट फिक्सिङ गरेको आरोप लागेपछि उनी नेपाल र घरेलु क्रिकेट दुवैबाट बाहिर थिए। उक्त आरोपपछि पक्राउ परेका पूर्व क्रिकेटर महबुब आलम र अन्सारी अदालतको आदेशमा 3 लाख रुपियाँ धरौटी बुझाएर रिहा भएका थिए। उक्त मुद्दामा अन्तिम फैसला नहुँदा आदिलले घरेलु र अन्तर्राष्ट्रिय दुवै खेल खेल्न पाएका थिएनन्। यो सँगै नेपाली क्रिकेट टोलीमा फर्किने उनको बाटो खुलेको छ। अदालतले सफाई दिएपछि नेपाल क्रिकेटमा फर्किने बाटो त खुलि नै हाल्यो, तर यो कुरा बोर्डमा जान्छ, बोर्डबाट नै निर्णय हुन्छ। यसअघि पनि बोर्डले नै कारवाही गरेको थियो, क्यानका क्रिकेट म्यानेजर विनोद दासले भन्नुभयो। आदिल नेपाली क्रिकेटमा ठूलो सम्भावना बोकेका युवा अलराउन्डर हुन्। उनले नेपालबाट 6 ओडिआई र 8 टी20आई खेल खेलेका छन्। आदिलले सन् 2022मा अमेरिका विरुद्ध ओडिआईमा डेब्यू गरेका थिए। टी20आईमा पपुवा न्युगिनी विरुद्ध त्यसै वर्ष त्रिवी क्रिकेट मैदानमा डेब्यू गरेका थिए। आदिल पछिल्लो समय भारतमा गएर घरेलु क्रिकेट खेल्ने गरेका थिए। सफाई पाएपछि अन्सारीले आफूले नयाँ जन्म पाएको प्रतिक्रिया दिएका छन्। सबैभन्दा पहिले त धेरै खुसी लागेको छ, नेपाल टिमबाट खेल्ने फेरि रहर जागेको छ र आफ्नो तर्फबाट जति मेहनत गर्नुपर्छ म गर्छु र नेपाल टिमबाट खेल्छु, उनले भनेका छन्। त्यस्तै उनले न्याय मरेको छैन भन्ने महसुस गरेको प्रतिक्रिया दिएका छन्। सफाई पाएपछि आदिलले सामाजिक सञ्जाल मार्फत न्याय मरेको छैन भन्ने महसुस गरेको बताए। सफाईसँग थप मनोबलका साथ अगाडि बढ्ने उनले उल्लेख गरेका छन्। न्याय मरेको छैन भन्ने आज महसुस गरी सम्मानित अदालतले सफाई दिएसँगै थप मनोबलका साथ अगाडि बढ्ने साहस आएको छ, उनले लेखेका छन्। उनले आफ्नो पक्षमा लड्ने अधिवक्तालाई धन्यवाद दिएका छन्। धन्यवाद, मलाई हौसला दिई न्यायको यात्रामा सहयोग पुर्याउने आदरणीय वकिल अनिता शर्मालाई धेरै धेरै धन्यवाद, उनले लेखेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्काल कङ्ग्रेस र एमाले मिल्ने वा गैर वामपन्थीको सरकार बन्ने सम्भावना नरहेको बताउनु भएको छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले बागमती प्रदेश कमिटी बैठकमा सम्बोधन गर्दै गठबन्धन फेर्ने निर्णय हठात नभई रणनीतिक भएको बताउनुभयो। एक वर्षको अनुभवमा हाम्रा लागि योभन्दा अर्को सुरक्षित बाटो छैन भन्ने लाग्यो। वामपन्थीहरू कमजोर बन्दै पश्चिम बङ्गालकै हालतमा पुग्ने खतरा भएपछि जोखिम लिएको भन्दै उहाँले भन्नुभयो, अहिले नै पार्टी एकता भनिएको छैन, तर वामपन्थी शक्तिहरूलाई एक ठाउँमा ल्याउने हाम्रो लक्ष्य छ। नयाँ गठबन्धन बनेसँगै आफ्नो सरकार ढाल्ने शक्ति केन्द्रले प्रयास गरेको उहाँले सुनाउनुभयो। तर तत्काल दुई ठूला पार्टी कङ्ग्रेस र एमाले मिल्ने सम्भावना नरहेको उहाँले बताउनुभयो।
गैर वाम सरकार बन्न संख्यात्मक हिसाबले त असम्भव छैन, प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ, तर त्यो हुने म देख्दिनँ। समीकरण बनाउन मात्र होइन, सरकारलाई काम मार्फत सहयोग गर्न समेत राष्ट्रिय स्वतन्त्र पार्टी सकारात्मक रहेको प्रचण्डले नेताहरूलाई जानकारी दिनुभएको छ। त्यस्तै हिजो नै भएको अर्को एक कार्यक्रममा प्रधानमन्त्री दाहालले देश र जनतालाई केन्द्रमा राखेर इमान्दारीपूर्वक काम गर्न राष्ट्र सेवा कर्मचारीलाई निर्देशन दिनुभएको छ। उहाँले नियत सफा राखेर काम गर्ने कुनै पनि राष्ट्र सेवा कर्मचारीमाथि समस्या पर्न नदिने समेत प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सोमबार भएको सचिवहरूको नियमित बैठकमा प्रधानमन्त्री दाहालले कर्मचारीलाई कुनै पनि समस्या आए त्यसको जिम्मेवारी आफूले लिने बताउनुभयो। कार्य सम्पादन गर्दा कसैको भय र त्रासमा नपर्नुहोला, कानुन बमोजिम काम गर्न डराउनु पर्दैन, प्रधानमन्त्री दाहालले भन्नुभएको छ। नेपाल स्थित इजरायली राजदूत अनान गोदरले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई भेटेर बधाई दिनुभएको छ। सोमबार सिंहदरबारमा भएको भेटका क्रममा उहाँहरूबीच इजरायलमा रहेका नेपाली नागरिकको अवस्था, नेपाली विद्यार्थीका लागि छात्रवृत्ति र हमासद्वारा अपहरणपछि बेपत्ता विपिन जोशीको सुरक्षित नेपाल फर्काई लगायतका विषयमा छलफल भएको थियो। राजदूत गोदरले गत अक्टोबर 7 मा विद्रोही समूह हमासद्वारा अपहरण गरी लगेका विपिन जोशीको अवस्थाबारे इजरायल सरकार चिन्तित रहेको बताएका थिए। उनले अपहरणमा परेर बेपत्ता विपिन सहित अक्टोबर 7 मा ज्यान गुमाउने 10 जना नेपालीको परिवारलाई इजरायल सरकारले राहत स्वरूप भत्ता उपलब्ध गराउन थालेको जानकारी दिए। भेटमा गृहमन्त्री लामिछानेले इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्वको शान्तिपूर्ण समाधान होस् भन्ने कामना व्यक्त गर्नुभयो। राजदूत गोडरले त्यहाँको अवस्थाको मूल्याङ्कनका आधारमा परिवारको पुनर्मिलन र भ्रमणका लागि सहजीकरण गर्न छलफल गरी ठोस कदम चालिने बताउनुभयो। भेटमा कृषि, सूचना प्रविधि, रोजगारी सिर्जना लगायतका क्षेत्रमा सहकार्य र नेपाल इजरायलको सम्बन्ध विस्तार र सुदृढका लागि थप सहकार्यबारे पनि छलफल भएको छ। वैशाख 15 गते हुने उपनिर्वाचनमा सत्ता गठबन्धनभित्र नेकपा एकीकृत समाजवादीले हिस्सा खोजेको छ। इलाम 2 मा प्रतिनिधि सभा र बझाङमा प्रदेशसभाका लागि निर्वाचन हुँदैछ। गठबन्धनमा नेकपा एकीकृत समाजवादीले प्रदेशसभा अन्तर्गत बझाङमा दावी गरेको छ। सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रले उपनिर्वाचनबारे खासै चासो राखेको छैन। प्रधानमन्त्री प्रचण्डलाई सत्ता टिकाउन गठबन्धनका सबै दल मिलाएर जानुपर्ने भएकाले उपनिर्वाचनमा नेकपा माओवादी केन्द्रले हतारो नदेखाएको बताइन्छ। बालुवाटारमा हिजो बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको भेटमा पनि अध्यक्ष नेपालले आफ्नो अडान सुनाउनु भएको थियो। तीन पार्टीको सम्बन्धका बारेमा छलफल भएको जानकारी गराउँदै काभ्रे पुगेर उहाँले भन्नुभयो, तीनवटा अलग अलग पार्टी हुन्, अलग अलग ढङ्गले अगाडि बढ्छन् भन्ने कुरा आयो। त्यसै सिलसिलामा इलाम र बझाङको कुरा आयो। हामी छुट्टै पार्टी हुनाले हामीले उम्मेद्वार खडा गर्यौँ भनेर एमालेको तर्फबाट भनियो। स्वाभाविक रूपमा हामी पनि छुट्टै पार्टी हुनाले कहाँ कहाँ उम्मेद्वार खडा गर्ने हो, कसले हामीलाई साथ दिने हो, त्यसको आधारमा अगाडि बढ्नेछौँ। ओलीले एमालेको तर्फबाट उम्मेद्वार घोषणा भइसकेकाले ब्याक हुन नसक्ने जवाब दिनुभएको थियो। ओलीको जवाबपछि अध्यक्ष नेपालले एमाले आफ्नै ढङ्गले अगाडि बढिसकेकाले माओवादीसँग समझदारी हुन सक्ने सङ्केत गर्नुभएको छ। अध्यक्ष नेपालले भन्नुभयो, सोचिरहेका छौँ दुवै ठाउँमा उम्मेदवारी दिने कि अरूले पनि हामीलाई समर्थन गर्छन् भने त्यही समर्थनको आधारमा अगाडि बढ्ने कि, तर हामी दुवै ठाउँमा एक्लै उम्मेदवारी दिनुपर्ने हुन सक्छ भन्ने मानसिकताको साथ अगाडि बढेका छौँ। एमालेको धारणा प्रष्ट आयो, माओवादी केन्द्रसँग समझदारी हुने सम्भावना देखिँदैछ। हामीले समाजवादी मोर्चामा पनि छलफल गरिरहेका छौँ, यो कुरा छिट्टै टुङ्गो लाग्छ। प्रचण्ड र ओलीसँग संवादमा रहनुभएका नेपालले चेतावनीको शैलीमा भन्नुभयो, हामी मानसिक रूपमा दुवै ठाउँमा उम्मेदवारी दिनुपर्छ भन्नेमा छौँ। बझाङमा त दिन्छौँ नै, त्यहाँ कसैले हामीलाई रोक्न सक्दैन। एमाले आइतबार इलाम 2 मा सुभाष नेम्वाङका छोरा सुवाङ र बझाङमा दमन बहादुर भण्डारीले उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ। गठबन्धनमा आबद्ध रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले एक्लै चुनाव लड्ने निर्णयसहित तयारी थालिसकेको छ। मध्य प्रदेशका सभामुख रामचन्द्र मण्डलले यस वर्षको महामूर्खको उपाधि पाउनु भएको छ। होलीको अवसरमा जनकपुर धाममा मिथिला नाट्य कला परिषदले आयोजना गरेको महामूर्ख सम्मेलनमा सभामुख मण्डललाई महामूर्ख घोषणा गरिएको हो। उहाँलाई प्रशस्ति पत्र, तरुलको माला र टोपीले सम्मान गरिएको छ। संस्थाले हरेक वर्ष होलीको अवसरमा महामूर्ख सम्मेलन व्यङ्ग्यात्मक रूपमा मनोरञ्जनका लागि आयोजना गर्दै आएको छ। सम्मेलन हेर्न अन्य वर्ष जस्तै ठूलो सङ्ख्यामा सर्वसाधारण सहभागी भएका थिए। सम्मेलनमा होली, जिगिरा, गीत र सङ्गतले सर्वसाधारणलाई मनोरञ्जन गराइएको थियो। सम्मेलनमा मध्य प्रदेश अर्थ मन्त्रालयका सचिव सुभाष चन्द्र शिवाकोटीलाई पटमूर्ख, मैथिली साहित्यकार सभाका सभापाल प्रेम विद्या लल्लनलाई मूर्ख महामण्डलेश्वर, गोपाल प्रसाद उच्च माविका प्रधानाध्यापक महावीर दासलाई सदाबार मूर्ख, अभियन्ता दिनेश पूर्वलाई बैखान नन्दन, पत्रकार नित्यानन्द मण्डललाई खेसारी लाल, इन्जिनियर सुभाष चन्द्र शाहलाई स्थायी मूर्ख, मिनापलाई निर्विकल्प मूर्ख र पिप्रा गाउँपालिकाकी अध्यक्ष वन्दना पाण्डेलाई दिल तोरियाको उपाधि दिएर सम्मान गरिएको छ। त्यस्तै मिथिला चित्रकार सुधिकार कर्णलाई हरिप्रिया, मधेस क्रिकेट टिमका कप्तान हरिशङ्कर शाहलाई लोडासक, एक गुरु विमल पण्डितलाई बुरीराज, मूर्तिकार योगेन्द्र पण्डितलाई वज्रकिट र अनिकेत गोइन्कालाई सोटाचन्दको उपाधिले सम्मान गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम 2 को उपचुनावमा मिलन लिम्बूलाई उठाउने तयारी गरेको छ। स्वतन्त्र उम्मेदवारी घोषणा गरेर चुनावी प्रचारमा खटिसक्नुभएका मिलनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो दलमा ल्याउने तयारी गरेको छ। माओवादी त्यागेर गत चैत 4 गते मिलनले स्वतन्त्र उम्मेदवारी घोषणा गर्नुभएको थियो। संविधान सभाका अध्यक्ष, पूर्व सभामुख एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्वाङको भदौ 25 गते निधन भएपछि रिक्त सो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पहिचान पक्षधर भनेर चिनिनुभएका मिलनलाई अगाडि सार्ने तयारी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यसको औपचारिक घोषणा भने आगामी 17 गते गर्नेछ। त्यस दिन सभापति रवि लामिछाने सहित पदाधिकारी इलाम 2 मा पुग्दैछन्। निरन्तर संवाद, इलाम 2 को भूगोल, मतदाताको मनोविज्ञान र एमालेको उम्मेद्वार चयन लगायतलाई विचार गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले मिलनलाई अगाडि सार्ने निष्कर्षमा पुगेको सो पार्टीको उच्च स्रोतले बताएको छ। एमाले सुभाष नेम्वाङका कान्छा छोरा सुहाङलाई उम्मेद्वार बनाएको छ। उम्मेद्वार चयनका लागि सहमहामन्त्री बुर्लाकोटी सहित 6 जना सांसद इलाम पुगेर 6वटै पालिकाको वस्तुस्थिति अध्ययन गरेका थिए। सो क्षेत्रमा 2079 मङ्सिर 4 गतेको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो मत पाएको थिएन। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीले चर्चित र पहिचानवादी बीच भिजेको व्यक्तिलाई उम्मेद्वार बनाउन कोसिस गरेको थियो। सुभाष नेम्वाङको निधन भए लगत्तै केही नेताहरू इलाम पुगेर चर्चित व्यक्तिको खोजी नगरेका होइनन्। उनीहरूले इलाम 2 का व्यवसायी, पत्रकार, वकिल, शिक्षक वा अन्य दलमा रहेका प्रभावशाली व्यक्तिहरूलाई पार्टीमा तान्ने कोसिस गरेका थिए। उपयुक्त पात्र नभेटेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको रोजाइमा सुहाङ परेका थिए। तर सुहाङलाई एमाले कानुन विभागमा मनोनित गरेपछि त्यो च्याप्टर क्लोज भएको थियो। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीले इलाममा जनमत भएका चर्चित अनुहार खोजी गरेको थियो। नेताहरूको रोजाइमा पत्रकार समेत रहनुभएका मिलन लिम्बू पर्नुभएको थियो र मिलनसँग राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री एवं प्रवक्ता डाक्टर मुकुल ढकाल, सहमहामन्त्री बुर्लाकोटी, सांसद सोभिता गौतम लगायतले छलफल गर्नुभएको थियो। मिलनले संघीयताका विषयमा पार्टीको प्रष्ट धारणा माग गर्नुभएको छ। सोमबार बिहान पार्टी सभापति रवि लामिछानेले मिलनलाई फोन गरेर सहकार्यको प्रस्ताव राख्नु भएको थियो। मिलनसँगको संवाद सकारात्मक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सोमबार सिंहदरबारमा कोर टिममा यसबारे छलफल गरेको थियो। मिलनजीसँग सभापतिजीको कुराकानीपछि सिंहदरबारमा नेताहरू बसेर एक खालको समझदारी बनाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उच्च स्रोतको भनाइ उद्धृत गर्दै नेपाल खबर.कमले लेखेको छ, जातीय पहिचान र युवा समेतलाई प्रतिनिधित्व गर्ने उपयुक्त पात्र उहाँ मिलन नै हुनुहुन्छ भन्ने निष्कर्ष छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले आन्तरिक चुनावबाट उम्मेद्वार छनौट गर्ने बताएको छ। त्यसका लागि आगामी 17 गते सभापति लामिछाने इलाम जाँदै हुनुहुन्छ। तर रवि इलाम जानु अघि नै मिलनलाई चुनावी प्रचारमा लगाउने योजना छ। राष्ट्रिय स्वतन्त्र पार्टी सुरुमा अर्कै दलमा आबद्ध र पहिचानवादी भनेर चिनिएका नेतालाई उठाउने विषयमा केही समय हच्किएको थियो। तर स्थानीय तहबाटै पहिचानवादीलाई नै उठाउन सुझाव आएको सो पार्टीका नेताहरूको भनाइ छ। मिलन लिम्बूसँग राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेता निरन्तर संवादमा रहनु भएको छ। उपसभापति डिपी अर्याल, महामन्त्री डाक्टर मुकुल ढकाल, सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले उहाँसँग टेलिफोन संवाद गरिरहनु भएको थियो। उहाँहरूले कम्तीमा 3 पटक भेटेरै कुराकानी गर्नुभएको थियो। एकपटक राष्ट्रिय स्वतन्त्र पार्टी दलको कार्यालय नयाँ बानेश्वर स्थित संसद भवनमा पनि मिलनसँग छलफल भएको थियो। तर अन्य दलको भएकाले राष्ट्रिय स्वतन्त्र पार्टीले मिलनलाई उम्मेद्वार बनाउने निर्णय गरिहाल्न चाहेन। उनीहरूले मिलनलाई राजनीतिक रूपमा आबद्ध सबै निकायबाट राजीनामा दिन सुझाव दिएका थिए। सोही अनुसार उहाँले स्वतन्त्र लड्ने भन्दै केही साता अघि दलसँगको आबद्धता त्यागेको घोषणा गर्नुभएको थियो। त्यसपछि संवाद अझ अगाडि बढेको थियो। सभापति लामिछानेको सचिवालयले पनि मिलनबारे निकै चासो राखेको थियो। हामीले मिलनजीलाई तपाईँलाई एक नम्बरमा राखेर छलफल गरेका छौँ है भनेको राष्ट्रिय स्वतन्त्र पार्टी स्रोतले भन्यो। यो अवधिमा उहाँको गतिविधि पनि हेरिरहेका छौँ। उहाँले कुनै दलमा नरहेको घोषणा गरेपछि झनै सहज बन्दै गइरहेको छ। को हुन् त मिलन? मिलन लिम्बूले 15 वर्ष पत्रकारिता क्षेत्रमा बिताउनु भएको छ। मकालु टेलिभिजन हुँदै काठमाडौँको एबिसी र न्युज 24मा काम गर्नुभएका उहाँ पछिल्लो 3 वर्षदेखि दृष्टि अनलाइन संस्करणको सम्पादक हुनुहुन्छ। 32 वर्षीय मिलन उहाँ इलाम 2 का स्थायी बासिन्दा हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयबाट स्नातक गर्नुभएका मिलनको परिवार सामान्य खेती किसानी गरिरहेको छ। आदिवासी जनजाति पत्रकार महासंघका केन्द्रीय सचिव पनि हुनुहुन्छ। केही साता अघि स्वतन्त्र उम्मेदवारी घोषणा गर्दै उहाँले आफूले इलामका स्थानीय उत्पादनलाई ब्रान्डिङ गर्ने बताउनु भएको थियो। उहाँले आफूलाई अकबरे उम्मेद्वार समेत भन्नुभएको छ। लगत्तै उहाँ चुनावी क्षेत्रमा पुगिसक्नु भएको छ। इलामको माङ्सेबुङमा बसोबास गर्दै आउनुभएका धर्मगुरु आत्मानन्द लिङ्गदेनको पनि उहाँले आशीर्वाद लिइसक्नु भएको छ। लिङ्गदेनको पल्टामा कम्तीमा 5000 भोट रहने चर्चा गरिन्छ। कोशीमा चलिरहेको पहिचान पक्षधरको आन्दोलनको रापतापका बीच लिङ्गदेनको भोटले पनि यो पटक असर पार्न सक्ने आम बुझाइ छ।
नेकपा माओवादी केन्द्रले इलाम क्षेत्र नम्बर 2 को उपचुनावमा नेकपा एमालेकै उम्मेद्वारलाई समर्थन गर्ने सङ्केत गरेको छ। यस विषयमा सोमबार एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री समेत रहनुभएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच छलफल भएको थियो। स्रोतका अनुसार इलाम 2मा माओवादीले एमालेका उम्मेद्वार सुवाङ नेमाङलाई समर्थन गर्ने भएको छ। सत्ता गठबन्धनको मुख्य घटक एमाले हो। इलाम 2मा उम्मेद्वार नबनाउने पहिले नै निर्णय भइसकेको छ। गठबन्धनमा भएकाले एमाले उम्मेद्वारलाई समर्थन गर्ने निर्णय हुन्छ, स्रोतले भनेको छ। अब यसबारे विज्ञप्ति वा प्रवक्ताले आधिकारिक धारणा सार्वजनिक गर्नुहुनेछ। माओवादी महासचिव देव गुरुङले गठबन्धनमा छलफल हुँदा सहमति जुटे सोच्न सकिने बताउनुभयो। गठबन्धनमा नेताहरूबीच सहमति जुटिसकेको भए अर्कै कुरा, नत्र यसबारे छलफल भइरहेको छ, गुरुङले भन्नुभयो। यदि त्यसो नभए हामी उम्मेद्वार उठाउन तयार छौँ। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठ र चिनिया कम्युनिस्ट पार्टी सीपीसीका स्थायी समिति सदस्य वाङ हुनिङ बीच भेटवार्ता भएको छ। चीन भ्रमणमा रहनुभएका परराष्ट्र मन्त्री श्रेष्ठ र सीपीसी नेता वाङ बीच सोमबार भेट भएको हो। परराष्ट्र मन्त्रालयका अनुसार भेटमा दुई देशबीचको सम्बन्धका विषयमा छलफल भएको छ। दुई देशबीचको सम्बन्ध उत्कृष्ट रहेकोमा खुसी व्यक्त गर्दै द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउन सहयोग गर्न दुवै पक्षबाट प्रतिबद्धता व्यक्त भएको छ, परराष्ट्र मन्त्रालयले भनेको छ। प्रदेश सरकारको नेतृत्व भागबण्डामा सत्तारूढ दलहरू सहमति नजिक पुगेका छन्। माओवादी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच सोमबार भएको भेटमा यसबारे कुराकानी भएको थियो। अब बस्ने सत्ता साझेदार दलहरूको बैठकले भागबण्डा टुङ्गो लगाउने तयारी भएको छ। सोमबार पार्टीको बागमती प्रदेश कमिटिको बैठकमा प्रचण्डले भन्नुभएको छ, प्रदेश सरकारबारे भोलि बेलुकीसम्म टुङ्गिन्छ। स्रोतका अनुसार कोशी, गण्डकी र कर्णाली प्रदेश सरकारको नेतृत्व एमाले लिनेछ। त्यस्तै नागरिक उन्मुक्ति पार्टीलाई सुदूरपश्चिममा मुख्यमन्त्री दिएर भए पनि लुम्बिनीमा समर्थन जुटाउने दलहरूको तयारी छ। त्यस्तै मध्य प्रदेशको नेतृत्व जसपाले गर्नेछ र माओवादीले बागमती र लुम्बिनी प्रदेशको नेतृत्व गर्नेछ। सोमबार अछाम मल्ले गाउँपालिकामा भएको ट्र्याक्टर दुर्घटनामा 5 जनाको मृत्यु भयो, 3 जना घाइते भए। जिल्लाको सोडासाबाट सापे बगरतर्फ जाँदै गरेको सुप्रप 01002 त 4979 नम्बरको ट्र्याक्टर सुवेडी नजिकै दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी अर्जुन साउदले जानकारी दिनुभयो। गत 5 पुसमा रुकुम पश्चिममा ट्र्याक्टर दुर्घटना भयो। 8 बिसकोट नगरपालिकाको कोटच्यारी गाउँ नजिकै भएको दुर्घटनामा 5को मृत्यु र 9 जना घाइते भए। गत 1 पुसमा बाजुरामा ट्र्याक्टर दुर्घटनामा पर्यो। जिल्लाको बडीमालिका 2 खडीगाडमा भएको दुर्घटनामा 4 जनाले ज्यान गुमाए। मर्तेरीबाट गौमूल जाँदै गरेको सुपप्र 01002 त 4105 नम्बरको ट्र्याक्टर दुर्घटनामा 4 जनाको ज्यान गयो। उक्त घटनामा 2 ट्र्याक्टर सडकमा एकअर्कालाई उछिन्न प्रतिस्पर्धा गर्दा दुर्घटनामा परेको खबर सार्वजनिक भएको थियो। गत 18 मङ्सिरमा मकवानपुर हेटौँडा नगरपालिकामा ट्र्याक्टर दुर्घटनामा पर्यो। पानी सुवारामा भएको मध्य प्रदेश 03001 त 7987 नम्बरको ट्र्याक्टर दुर्घटनामा 2 जनाको मृत्यु भयो। पार्किङ गर्न ब्याक गर्ने क्रममा ट्र्याक्टर भिरबाट 300 मिटर तल खसेको प्रहरीले जनाएको थियो। यी सबै पछिल्लो केही महिना यता भएका ठूला ट्र्याक्टर दुर्घटनाका खबर हुन्। हरेक दिनजसो मुलुकका विभिन्न स्थानबाट आउने दुर्घटनाको श्रृङ्खला अझ डरलाग्दो छ, जहाँ अमूल्य जीवनको अकाल क्षति भइरहेको छ। यसमा पनि अझ डरलाग्दो पक्ष मानिसले मालवाहक सवारी साधनका कारण ज्यान गुमाइरहेका छन्। यसले नेपालमा सडकमा हुने कमजोर नियमनको पाटोलाई छरपष्ट पारिदिएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 105 मा कुनै पनि यात्रु आफूले यात्रा गर्ने गन्तव्यसम्म तोकिएको भाडा तिरी लिएको टिकट साथमा नलिई यात्रा गर्न नहुने उल्लेख छ। टिकट काटेर यात्रा गर्ने यात्रुको मात्र बिमा र क्षतिपूर्ति हुने गर्छ। ऐन अनुसार यात्रुवाहक सवारी साधनले यात्रुको झिटीकुन्टा बाहेक अन्य सामान बोक्न पाइँदैन। साथै मालवाहक सवारी साधनले यात्रु बोक्न पाइँदैन। पर्यटक सवारीले पर्यटक बाहेक अन्य यात्रु बोक्न र निजी सवारीले यातायात सेवा दिन नपाउने नियम ऐनमा छ। कुनै एक प्रयोजनका निम्ति दर्ता भएको सवारी अर्को प्रयोजनका निम्ति प्रयोग गर्न पाइने छैन, ऐनमा छ। तर नेपालमा भने बाध्यताका नाममा जोखिम उठाउने गरेको पाइन्छ। केन्द्रीय प्रहरी प्रवक्ता भीमप्रसाद ढकालका अनुसार प्रहरीको उपस्थिति हुने स्थानसम्म चुस्त नियमन हुने, तर दूरदराजका पहाडी भूभागमा भने मालवाहक सवारीले समेत यात्रु बोक्ने गरेको देखिने बताउनुहुन्छ। हाम्रो निगरानी रहने स्थानसम्म नियमअनुसार कडाई भइरहेको छ, तर पहाडी र हिमाली क्षेत्रमा पर्याप्त यात्रुवाहक सवारी साधन नचल्ने र ट्र्याक्टरमा यात्रा गर्नुपर्ने बाध्यता समेत रहेको देखिन्छ। दुर्गम भेग र प्रहरीको आँखा छल्दै स्थानीय भेगमा मालवाहक सवारी साधनले यात्रु समेत बोक्दा ठूलो मानवीय क्षति दोहोरिने गरेको छ। सामान्यतया सामान बोक्ने साधनमा यात्रु बोक्दा स्वाभाविक रूपमा बढी जोखिम हुने भन्दै कानुन त यसमा रोक लगाइएको प्रवक्ता ढकालको भनाइ छ। यस्तो सवारी साधनमा जोखिम छ भन्ने बारे यात्रु आफै समेत जागरुक हुने, बढी यात्रुको चाप हुने स्थानमा पर्याप्त यात्रुवाहक सवारी साधन व्यवस्थापन गर्न सके यस्तो जोखिम कम हुन्छ।
जनता समाजवादी पार्टीका सांसद दीपक कार्कीले राज्यमन्त्रीको रूपमा शपथ लिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार दिउँसो प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा वन तथा वातावरण राज्यमन्त्रीको शपथ गराउनु भएको हो। कार्कीलाई सोमबार नै राष्ट्रपति रामचन्द्र पौडेलले वन तथा वातावरण राज्य मन्त्रीको कार्यभार सम्हाल्ने गरी जिम्मेवारी तोक्नु भएको थियो। जनमत पार्टीले इलाम 2 मा आगामी वैशाख 15 गते हुने उपनिर्वाचनमा प्रेमदीप थाम्सुवाङलाई उम्मेद्वार बनाएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले पहिचानवादीहरूका साझा उम्मेद्वारका रूपमा उहाँलाई अगाडि सारेको बताउनु भएको छ। प्रेमदीप किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानका राष्ट्रिय अध्यक्ष समेत रहनु भएको छ। जनमतले आधिकारिक उम्मेद्वारका रूपमा अगाडि सारेपछि प्रेमदीपले आफ्ना प्रतिबद्धता समेत सार्वजनिक गरिसक्नु भएको छ। साथै उहाँले प्रचार प्रसारमा समेत लागिसक्नु भएको छ। प्रेमदीपले प्रदेशको नाम किराँत लिम्बुवान राख्न संसदमा आवाज उठाउने प्रतिबद्धता जनाउनु भएको छ। त्यस्तै चुलाचुलीमा इलाका प्रशासन कार्यालय र मालपोत कार्यालयको स्थापना गर्ने उहाँको प्रतिबद्धता छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सार्वजनिक विद्यालयमा माध्यमिक तहसम्म विद्यार्थी भर्ना लगायतका कुनै पनि शुल्क नलिन र निजी लगानीका विद्यालयमा शुल्क सम्बन्धी मापदण्डको प्रभावकारी कार्यान्वयन गर्ने स्थानीय सरकारलाई आग्रह गरेको छ। शिक्षा सम्बन्धी नियमावली अनुसार भर्ना शुल्क, मासिक पढाइ शुल्क, परीक्षा शुल्क र पाठ्यक्रम बापत कुनै पनि शीर्षकमा शुल्क लिन नपाउने व्यवस्थालाई सोही बमोजिम कार्यान्वयन गर्न गराउन आग्रह गरेको। संविधानमा भएको निशुल्क र अनिवार्य शिक्षाको मौलिक हकको व्यवस्थालाई प्रभावकारी कार्यान्वयनका लागि शिक्षा मन्त्री सुमना श्रेष्ठको निर्देशनमा उक्त आग्रह गरिएको हो। अब ललितपुर घटना। ललितपुर महानगरपालिका 26 ढोला हिटीमा दुईजनाको मृत्यु हुने गरी ग्याङ फाइट भयो। यो घटना रिसिबी र मदिरा सेवनका कारण भएको खुलेको छ। जिल्ला प्रहरी परिसर ललितपुरका अनुसार मदिरा सेवनका क्रममा दुई समूहका युवाबीच सामान्य विषयमा विवाद सिर्जना हुँदा चक्कु हानाहान भएको र दुईजनाको मृत्यु भएको हो। हत्यामा संलग्न भएको आरोपमा प्रहरीले दुई समूहका गरी 18 जनालाई पक्राउ गरेको छ। ललितपुर परिसरका एसपी तथा प्रवक्ता नरेश राज सुवेदीले भन्नुभयो, उनीहरू बीच ठुलो रिसिबी अहिलेसम्म केही देखिएको छैन, मात्रै एउटा समूहले अर्को समूहलाई हेप्ने र दबाउने गरेको भन्ने देखिएको छ। सामान्य रिसिबी भए पनि दुई समूह अत्याधिक मदिरा सेवन गरेको अवस्थामा भेट भएपछि झडप भएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। आइतबार राति दुई समूहका युवाहरू होलीमा रङ खेलेर राति खाजा खान ढोलाहिटीको डी पोपिना खाजा घरमा पुगेका थिए। सोही क्रममा उनीहरूले मदिरा सेवन गरेका थिए। राति 10 बजीतिर भएको झडपमा 5 थर घर भई ढोलाहिटी बस्ने 28 वर्षीय रोबस राई र सुनसरी घर भएका 30 वर्षीय पूजन राईको मृत्यु भएको थियो। मृतकहरू दुवैजना फरक फरक समूहका रहेको एसपी सुवेदीको भनाइ छ। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीको भनाइ छ। अहिलेसम्मको अनुसन्धानबाट चक्कु प्रहार गर्ने मुख्य व्यक्ति नै होटल सञ्चालक विषय रहेको देखिएको छ, एक अनुसन्धान अधिकृतको भनाइ छ। कसरी सुरु भयो त विवाद? रोबसको समूह राति मदिरा सेवन गर्न डिपोपिना खाजा घरमा पुगेको थियो। पूजन राईको अर्को समूह पहिलेदेखि नै मदिरा सेवन गरेर बसेको थियो। पूजनको समूहले रोबसको समूहलाई मदिरा सेवन गरेको बेला हेपेको र घर जा भन्दै धकेल्न थालेपछि विवाद सुरु भएको देखिएको एसपी सुवेदीले बताउनुभयो। विवाद भएपछि रोबसका समूहका युवाले 9:58 रोबसलाई फोन गर्दै तत्काल खाजा घरमा बोलाएका थिए। रोबस खाजाघरमा पुगेपछि दुई पक्षबीच झडप भएको प्रहरीको भनाइ छ। छातीमा चोट लागेका रोबसलाई उपचारका लागि उनकै समूहले स्कुटरमा राखेर राति 11 बजीतिर पाटन अस्पताल पुर्याएको थियो। अस्पताल पुर्याए लगत्तै डाक्टरले उनलाई मृत घोषित गरेका थिए। त्यसपछि पाटन अस्पतालमै रहेका प्रहरीले रोबसलाई ल्याउने र स्कुटर चालकलाई अस्पतालमै पक्राउ गरेर ललितपुर प्रहरीलाई जानकारी गराएका थिए। त्यसपछि मात्रै प्रहरीले घटनाबारे जानकारी पाएको थियो। अर्का घाइते पूजनको भने तिघ्रामा चोट लागेको थियो र उनको अत्याधिक रक्तस्रावका कारण मृत्यु भएको अस्पताललाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। उनी घरभित्रै ढलेको अवस्थामा ट्याक्सी बोलाएर सुमेरी अस्पताल पठाइएको थियो। अस्पताल पुर्याउने बित्तिकै पूजनलाई लिएर जाने व्यक्ति भने फरार भएका थिए। पछि ट्याक्सी चालकको सहायतामा उनीहरूलाई प्रहरीले पक्राउ गरेको थियो। रोबस घर बाहिर ढलेको र पूजन घरभित्रै ढलेको अवस्थामा आफ्ना समूहका सहयोगीले अस्पताल लगेका थिए। दुवैजनाको शव पोस्टमार्टमका लागि पाटन अस्पतालमा राखिएको छ। घटनाबारे जानकारी पाउन साथ अनुसन्धानमा खटिएको प्रहरी टोलीले बिहान पख 4:30 बजीसम्म 18 जनालाई पक्राउ गरेको थियो। उनीहरू सबैले मदिरा सेवन गरेको पाइएको प्रहरीले जनाएको छ। स्थानीयसँग प्रहरीले सोधपुछ गर्दा कसैले पनि घटनाबारे जानकारी नभएको बताएका छन्। खाजाघरसँगैको अर्को सटरमा रहेका व्यक्तिले समेत घटनाबारे आफूहरूलाई केही जानकारी नभएको बताएका छन्। मोबाइल लोकेसन तथा कल डिटेल रिपोर्ट, CCTV footage मार्फत प्रहरीले घटनाको अनुसन्धान गरिरहेको छ। घटनाको विस्तृत विवरण आउन समय लाग्ने जिल्ला प्रहरी परिसर ललितपुरले जनाएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन सम्बन्धी आयोग TRC विधेयक अन्तिम चरणमा पुगेको बताउनु भएको छ। महाशिला गाउँपालिकामा हिजो आयोजित जनसंवाद कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गिरीले सो विधेयक छिट्टै टुङ्गो लगाइने बताउनुभयो। उहाँले केही बुँदामा मात्र सहमति हुन बाँकी रहेको समेत जानकारी दिनुभयो। गिरीले भन्नुभयो, विधेयकमा विभिन्न राजनीतिक दलका नेताहरूको बीचमा धेरै चरणमा छलफल भएको छ। संसदका समितिमा पनि चरणबद्ध छलफल भएको छ। अधिकांश बुँदामा सहमति भए पनि केही बुँदामा अझै छलफल गरेर टुङ्गोमा पुग्छ।
खास गरी पीडितलाई न्याय दिलाउने गरी विधेयक ल्याउनु पर्नेमा दलहरू सहमत भएको उहाँले बताउनुभयो। अन्तिम चरणमा रहेकाले विधेयक संसदमा पेश गर्न लामो समय नलाग्ने उहाँले बताउनुभयो। विधेयक पास भइसकेपछि कतैबाट विरोधका स्वरहरू ननिस्किउन् भन्नेतर्फ सचेत हुँदै पूर्ण तयारी र सहमतिका साथ पारित गर्ने मन्त्री गिरीले बताउनुभयो। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले सबैको साझेदारीमा मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्रले सार्थकता पाउने बताउनु भएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष समेत रहनुभएका उहाँले सामाजिक न्याय र समानताको अभावमा सङ्घीयता र गणतन्त्र कुनै निश्चित वर्गको खेलौनाको रूपमा मात्रै रहने जिकिर समेत गर्नुभयो। सोमबार काठमाडौँमा आयोजित साधना राष्ट्रिय पत्रकारिता पुरस्कार वितरण समारोहमा बोल्दै उप प्रधानमन्त्री यादवले पहिचान सहितको समानता, सामाजिक न्याय र सबैको भागीदारी र साझेदारीले नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रले सार्थकता र महत्त्व पाउने स्पष्ट पार्नुभयो। राजनीतिक विश्लेषकहरूले नेपालमा सिद्धान्त र विचारविहीन राजनीतिक ध्रुवीकरण हुने गरेको भन्दै यस्तो भइरहेमा राजनीतिक दुर्घटना निम्तिन सक्ने खतरा औँलाएका छन्। राजनीतिक दलहरूले विचार, सिद्धान्त र एजेन्डामा एकरूपता नहेरी सत्ता स्वार्थमा राजनीतिक ध्रुवीकरण गर्ने गरेकाले यसको निरन्तरता भइरहे निकट भविष्यमा राजनीतिक दुर्घटना निम्तिन सक्ने बताएका छन्। सोमबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उनीहरूले राजनीतिक दलहरू निश्चित आधार, मुद्दा र मापदण्डका आधारमा नभई केवल सत्ता स्वार्थका खातिर ध्रुवीकृत तथा विकेन्द्रित हुने गरेको बताएका छन्। राजनीतिक विश्लेषक डम्बर खतिवड़ाले देशका राजनीतिक दलहरूमा सत्तामा जानु नै उपलब्धि हासिल हुनु र सत्तामा जान नसक्नु नै असफल हुनु हो भन्ने भाष्य स्थापित भएको बताउनुभयो। त्यस्तै राजनीतिक विश्लेषक पुरुषोत्तम दाहालले अहिलेको राजनीतिक गठबन्धनहरू आफूले अवसर पाउने कुरामा मात्रै केन्द्रित भएको बताउनुभयो। उहाँले सिद्धान्तविहीन र नीतिविहीन ध्रुवीकरण केवल अवसरको भोगचलनका लागि मात्रै हुने बताउनुभयो। देशमा ठूलो सङ्कट पर्दा एक हुनुको विकल्प नहुँदा राजनीतिक दलहरूका बीचमा मिलेर देश चलाउनु पर्ने अवस्था आउने उहाँको भनाइ थियो। उहाँले अहिले त्यस प्रकारको अवस्था नभएको बताउनुभयो। सत्तालाई नै अन्तिम सत्य मानेर केवल शक्ति बाँडफाँड र सरकार फेरबदल हुने गरेको भन्दै उहाँले यसले नागरिकको निराशालाई बढाउने बताउनुभयो। नेपाल सम्बतको तिथिमिति .com software र नेपाल सम्बत मोबाइल एप सरकारलाई हस्तान्तरण गरिएको छ। सोमबार प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सिंहदरबारमा राष्ट्रिय विभूति शङ्खधर साख्वा प्रतिष्ठान नेपालको संयोजन र स्पाइरालोजिक्स इन्टरनेसनलले तयार पारेको नेपाल सम्बतको तिथिमिति .com software र नेपाल सम्बत मोबाइल एप सरकारलाई हस्तान्तरण गरिएको हो। प्रधानमन्त्री दाहाललाई प्रतिष्ठानका अध्यक्ष ज्ञानराम श्रेष्ठ र मुख्य इन्जिनियर अरुण थापाले उक्त सर्भर र एप हस्तान्तरण गर्नुभएको हो। हस्तान्तरण समारोहमा बोल्दै प्रधानमन्त्री दाहालले धेरै मेहनत गरेर नेपाल सम्बत, विक्रम सम्बत, इस्वी सम्बतलाई पनि सहजै रूपान्तरण गर्न सकिने र अनन्तकालसम्म प्रयोगमा ल्याउन सकिने काम भएको बताउनुभयो। उहाँले नेपाल सम्बतको गणना अलिक जटिल ठानिएकोमा अब सहज हुने विश्वास व्यक्त गर्नुभयो। प्रतिनिधि सभाका सांसदहरूले कृषि नीति परिवर्तन गर्न सरकारलाई सुझाव दिएका छन्। प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसका सांसद प्रदीप पौडेलले कृषि क्षेत्रले 1 लाखलाई रोजगारी दिने गरी आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट ल्याउन सरकारसँग माग गर्नुभयो। कृषि मन्त्री ज्वाला कुमारी शाहले सोमबार सिंहदरबारमा आयोजना गरेको संसदसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले कृषि अनुदान लिने गैर किसानलाई तत्काल कारबाहीको दायरामा ल्याउन पनि सरकारलाई दबाब दिनुभयो। वास्तविक किसानले कृषि क्षेत्रका लागि राहत नपाउने अवस्थाको अन्त्य गर्न पनि सरकारले अनुदान लगायतका सहायता लिने गैर किसानलाई कारबाहीको दायरामा ल्याउन आवश्यक रहेको सांसद पौडेलको भनाइ थियो। उहाँले सरकारले वास्तविक किसानको समस्या बुझ्न नसकेको पनि औँलाउनुभयो। त्यस्तै कृषिमा उत्पादित वस्तुहरूलाई ठूला सहरहरूमा बजारीकरण गर्ने व्यवस्था सरकारले गर्नुपर्ने पनि सांसदहरूले औँलाएका छन्। नेकपा एमालेकी सांसद विद्या भट्टराईले महानगरपालिका र उपमहानगरपालिका जस्ता ठूला सहरमा किसानको उत्पादनको बजारीकरणका लागि आवश्यक नीति बनाउन सरकारसँग आग्रह गर्नुभयो। त्यस्तै सांसद रेखा यादवले किसानलाई आवश्यक मलको तत्काल व्यवस्था गर्न पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। जनता समाजवादी पार्टी नेपालकी सांसद उहाँले नेपालमा उत्पादित सुपारी तस्करको हातमा जाने गरेको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्न पनि सरकारलाई सचेत गराउनुभयो। भिजिट भिसामा महिलालाई ओमान पुर्याएर वेश्यावृत्तिमा लगाएको आरोपमा एकजना पक्राउ परेका छन्। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले पाल्पाको तिनाउ गाउँपालिका 5 घर भएका 40 वर्षीय आकाश भनिने विष्णु बहादुर राणालाई पक्राउ गरेको छ। राणाले ओमानमा आकर्षक तलब हुने भन्दै एक महिलालाई ओमान पुर्याएर जबरजस्ती वेश्यावृत्तिमा लगाएको आरोप छ। पीडित महिलालाई राणाले गत 26 भदौमा ओमान पुर्याएको आरोप छ। ओमानमा बन्धक बनाएर वेश्यावृत्तिमा लगाएपछि पीडित महिला नेपाल फर्कन खोज्दा मानव तस्करले उल्टै रकम माग गरेका थिए। त्यसपछि पीडितका श्रीमानले नेपालबाट मानव तस्करका एजेन्टलाई 2,50,000 रुपियाँ दिएपछि मात्रै ती महिला नेपाल फर्कन सफल भएको ब्युरोका प्रवक्ता गौतम मिश्रले बताउनुभयो। पीडक महिला गत 2 कार्तिकमा नेपाल फर्केकी थिइन्।
अर्थ मन्त्रालयले जाजरकोट भूकम्पका कारण ध्वस्त विद्यालय भवन पुनर्निर्माणका लागि आवश्यक रकम व्यवस्थापन गर्ने भएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको बजेटबाट शैक्षिक संस्था भवन पुनर्निर्माण गर्ने भएको छ। सोमबार अर्थमन्त्री वर्षमान पुन र शिक्षा मन्त्री सुमना श्रेष्ठसहित दुवै मन्त्रालयका प्रशासनिक नेतृत्व बीच अर्थ मन्त्रालयमा भएको छलफलमा सो सहमति भएको हो। भूकम्पका कारण जाजरकोट, रुकुम पश्चिम र बझाङमा गरी 700 बढी विद्यालय भवन भग्नावशेषमा परिणत भएका छन्। छलफल लगत्तै अर्थमन्त्री पुनले चालु आर्थिक वर्षमा राष्ट्रपति शिक्षा सुधार कार्यक्रमका लागि विनियोजन भएर खर्च हुन बाँकी रहेको रकम विद्यालय भवन पुनर्निर्माणमा खर्च गर्न कर्मचारीलाई निर्देशन दिनुभएको छ। 2081 देखि राष्ट्रपति शैक्षिक सुधार शीर्षकमा बजेट विनियोजन नगर्ने सहमति भएको छ। सरकारवालाबाटै उक्त कार्यक्रम प्रभावकारी नभएको गुनासो पटक पटक आउने गरेको छ। यद्यपि आगामी आर्थिक वर्षमा नवप्रवर्तन शीर्षकमा भने बजेट वृद्धि गर्ने अर्थमन्त्री पुनले बताउनुभयो। विश्व ब्याङ्कले नेपालको लेखा प्रणाली उत्कृष्ट र विश्वसनीय रहेको बताएको छ। विश्व ब्याङ्ककी उपाध्यक्ष एवं फाइनेन्स एन्ड एकाउन्ट हेर्ने निर्देशक पामेला ओ कोनेलले सोमबार अर्थमन्त्री वर्षमान पुनसँगको भेटमा नेपालको लेखा प्रणाली विश्वसनीय र व्यवस्थित रहेको बताउनु भएको हो। अर्थमन्त्री पुनसँग सिंहदरबारमा भएको भेटमा उपाध्यक्ष कोनेलले नेपालको लेखा प्रणालीबाट आफ्नो अनुभव सुनाउनु भएको थियो। मैले केही दिन अगाडि महालेखा परीक्षकको कार्यालय र कोष तथा लेखा नियन्त्रण कार्यालयको भ्रमण गरेकी थिएँ। अर्थमन्त्रीसँगको भेटमा उहाँले भन्नुभयो, नेपालको लेखा प्रणाली विश्वसनीय र उत्कृष्ट रहेको पाएँ। लेखा प्रणालीमा अपनाइएको पेपरलेस पद्धतिले सुशासनका लागि प्रभावकारी काम गर्ने उहाँको भनाइ थियो। जवाफमा मन्त्री पुनले 12 वर्षअघि आफू पहिलोपटक अर्थमन्त्री भएको बेला राजस्व र लेखामा कम्प्युटरमा हिसाब राख्ने प्रविधि लागू गरेको स्मरण गर्दै परिवर्तित सन्दर्भमा थप प्रविधि मैत्री र सेवाग्राही मैत्री बनाउने गरी सुधार गर्न लागि बताउनुभयो। भिसा अवधि समाप्त अर्थात् ओभरस्टेमा नेपाल बसेका 5 बङ्गलादेशी नागरिक पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले सोह्रखुट्टेबाट सोमबार 5 जनालाई पक्राउ गरेको हो। बङ्गलादेश ढाकाका 26 वर्षीय एमडी रिवाफ अहमद, ढाकाकै 23 वर्षीय एमडी अब्दुल्ला, 45 वर्षीय एमडी ममसुल होद्दा, 30 वर्षीय अब्दुल विश्वास र 36 वर्षीय एमडी मासुम मिया पक्राउ परेका छन्। पक्राउ परेका सबैलाई अध्यागमन विभागको जिम्मा लगाइएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता नकुल पोखरेलले जानकारी दिनुभयो। अब अस्ट्रेलियाको आवेदनमा कडाई भएको सम्बन्धी प्रसङ्ग। अस्ट्रेलियाले पछिल्लो समय विद्यार्थी भिसामा आउनेलाई कडाई गरेको छ। अस्ट्रेलियाको गृह मन्त्रालयले 24 मार्च 2024 देखि लागू हुने गरी भिसा सम्बन्धी नियममा परिवर्तन ल्याएको छ। अस्ट्रेलियाको गृह मन्त्रालयले हिजोदेखि लागू हुने गरी भिसा सम्बन्धी नियममा परिवर्तन गरेको छ। गृह मन्त्रालयले भिसा दिँदा यसअघि आर्थिक पक्षलाई प्राथमिकता दिँदै आएकोमा अब विद्यार्थीको शैक्षिक पक्षलाई प्राथमिकता दिने जनाएको छ। यसैको जेन्युन टेम्पोररी इन्ट्रान्ट अर्थात् जीटीआई खारेज गर्दै सरकारले जेन्युन स्टुडेन्ट जीएसको नीति लिएको छ। जीएस नीति अन्तर्गत अब विद्यार्थी भिसाका निम्ति केही मापदण्डहरू तोकिएका छन्। पहिले विद्यार्थीले अस्ट्रेलिया आउनुको उद्देश्यबारे आफ्नो धारणा एसओपी पेश गर्नुपर्थ्यो। यस एसओपीको ढाँचालाई अहिले परिवर्तन गरिएको छ। अब विद्यार्थीले चारवटा विषयमा आधारित प्रश्नको जवाब दिनुपर्नेछ। एक प्रश्नको जवाब उनीहरूले 150 शब्दमा दिइसक्नुपर्नेछ। एसओपी अब 600 शब्दको हुनेछ। एसओपीमा विद्यार्थीले पहिले आफ्नो परिवार, समुदाय, रोजगारी र आर्थिक अवस्थाबारे जानकारी दिनुपर्नेछ। दोस्रोमा अध्ययनका लागि अस्ट्रेलिया र सम्बन्धित शैक्षिक संस्था रोज्नुको कारणबारे उल्लेख गर्नुपर्नेछ। त्यस्तै उनीहरूले अस्ट्रेलियामा पढ्न र बसोबासका नीति नियम के कति बुझेका छन् भन्ने खुलाउनु पर्नेछ। तेस्रोमा पढाइ सकिएपछि विद्यार्थी कसरी लाभान्वित हुनेछन् भन्ने विषयमा उल्लेख गर्नुपर्नेछ। चौथोमा आफ्ना कथनलाई बलियो बनाउने सान्दर्भिक सूचनाहरू विद्यार्थीहरूले पेश गर्नुपर्नेछ। त्यस्तै भाषा परीक्षा, विद्यार्थी भिसा आवेदनका लागि अङ्ग्रेजी भाषाको न्यूनतम अङ्क पनि बढाइएको छ। यसअघि भाषा परीक्षा हरेक विधामा न्यूनतम 5.5 राखिएकोमा अहिले बढाएर 6 राखिएको छ। त्यस्तै अध्ययनपछिको भिसाका लागि न्यूनतम 6 रहेकोमा त्यसलाई बढाएर 6.5 बढाइएको छ। यसअघि अङ्ग्रेजी अध्ययन समेत थप गरेर आउनेहरूले न्यूनतम अङ्क 4.5 राखिएकोमा अब अनिवार्य 5 राखिएको छ। त्यस्तै अध्ययनका लागि अस्ट्रेलिया जान चाहनेले देखाउनु पर्ने रकम $21,041बाट बढाएर 24,505 बनाइएको छ। त्यस्तै भिसा आवेदन शुल्क पनि बढाइएको छ। विद्यार्थी भिसा शुल्क $650बाट बढाएर $715 बनाइएको छ। अर्थात् यसपछि 17%ले आर्थिक भार बढेको छ। त्यस्तै शैक्षिक संस्थाको लेभल अनुसार प्राथमिकता। गृह मन्त्रालयले भिसा आवेदनको निर्णय लिँदा शैक्षिक संस्थाको लेभललाई प्राथमिकता दिन परिपत्र गरेको छ। जसअनुसार अब लेभल 1मा रहेका शैक्षिक संस्थाहरूमा आएका आवेदन प्राथमिकतामा पर्नेछन्। लेभल 1मा 8वटा विश्वविद्यालय रहेका छन्। त्यस्तै अध्ययनपछिको भिसा अवधि पनि घटाइएको छ। अस्ट्रेलिया सरकारले उच्च शिक्षा अध्ययनपछिको भिसाको अवधि पनि घटाएको छ। स्नातकोत्तर अध्ययन गरेका विद्यार्थीलाई पढाइसकेपछि 3 वर्षको भिसा दिँदै आएकोमा अब 2 वर्षमा झारिएको छ। दुर्गम क्षेत्रमा जाँदा पाइने सुविधा भने हटाइएको छैन। त्यस्तै समानान्तर अध्ययन निषेध। अस्ट्रेलिया सरकारले समानान्तर अध्ययनलाई भने निषेध गरेको छ। अब विद्यार्थीले एकैपटक फरक फरक संस्थामा अध्ययन गर्न पाउँदैनन्। विद्यार्थीले मूल अध्ययनलाई त्यागेर अस्ट्रेलियामा रहनकै लागि सिपमूलक विषय पढ्ने क्रम बढेपछि त्यसलाई निरुत्साहित गर्न सरकारले समानान्तर अध्ययन निषेध गरेको छ। त्यस्तै एउटा विषयमा पढ्न आएर बीचमै विषय परिवर्तन गर्न पनि सरकारले निरुत्साहित गर्ने भएको छ। गृहमन्त्री क्लेयर ओनेलले विद्यार्थीमाथि भएका शोषण निरुत्साहित गर्न र अस्ट्रेलियालाई चाहिएको जनशक्ति भित्राउनका लागि सरकारले यस्तो नियम ल्याएको बताएकी छन्। अध्ययनको बानामा अस्ट्रेलियाली श्रम बजारमा छिर्ने मानसिकता भएकालाई यसले निरुत्साहित गर्ने भए पनि वास्तविक विद्यार्थीलाई यसले कुनै असर नगर्ने सरकारको जिकिर छ। होली पर्वपछि खुलेको सेयर बजार 17 अङ्क घटेको छ। सो अङ्कको कमीपछि नेप्से 2031 अङ्कमा कायम भएको छ। दिनभर कुल 2 अर्ब 48 करोड रुपियाँ बराबरको कारोबार भएको छ। 37 कम्पनीको मूल्य बढ्दा 204को घटेको छ भने 3को स्थिर रह्यो। उत्पादन समूह सबैभन्दा धेरै 2.19% घट्यो भने माइक्रो फाइनेन्स समूह सबैभन्दा धेरै 2.25% घट्यो। दुई कम्पनी सर्वोत्तम सिमेन्ट र बोटलस नेपाल बालाजुको मूल्य 10% बढ्दा उत्पादन समूहमा उच्च वृद्धि देखिएको छ। साथै हालै सूचीकृत सर्वोत्तमको मूल्य प्रति किता 813 रुपियाँ 80 पैसा पुगेको छ। तारागाउँ रिजेन्सीको मूल्य 8%, सिवाइसी लघुवित्तको 7.4, हिमालयन हाइड्रो पावरको 6.2% बढ्यो। किसान लघुवित्त र बुद्धभूमि हाइड्रो पावरको मूल्य 10% घट्यो। कारोबार रकमका आधारमा Gorkhas finance, Shivam cement, Sonapur cement, Himalayan reinsurance र घोराई सिमेन्ट क्रमशः अगाडि रहे। घरेलु टोली नेपालले पहिलो T20 अभ्यास खेलमा आयरल्यान्ड एलाई 6 विकेटले हराएको छ। यो सँगै दुई खेलको सिरिजमा नेपालले 1-0 को अग्रता लिएको छ। जितका लागि 122 रनको लक्ष्य पछ्याएको नेपालले 16.1 ओभरमा 4 विकेट गुमाउँदै पुरा गर्यो। नेपालको जितमा ओपनर कुशल भुर्तेलले 32 बलमा 4 चौकासहित सर्वाधिक 37 रन बनाएर not out रहे। दिपेन्द्र सिंह एरी 12 बलमा 2 चौका र 1 छक्कासहित 20 रनमा not out रहे। ओपनर आसिफ शेख 11 बलमा 2 चौका र 1 छक्कासहित 16 रनमा, कप्तान रोहित पौडेल 0 र गुलसन झा 4 रनमा आउट भए। व्यक्तिगत 2 रनमा जीवनदान पाएका सन्दीप जोराले 35 बलमा 3 चौका र 2 छक्कासहित 36 रन बनाए। चौथो विकेटका लागि सन्दीप र कुशल भुर्तेलले 50 बलमा 54 रनको साझेदारी गरेका थिए। आयरल्यान्डका ग्यारेथ डेलानीले 2, ब्रेन हाइट र थोमस लियसले एक एक विकेट लिए। यसअघि टियु क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको आयरल्यान्डले 20 ओभरमा 121 रनमा अल आउट भएको थियो। आयरल्यान्डका ओपनर स्टेफन डोइनीले 39 बलमा 2 चौका र 2 छक्कासहित सर्वाधिक 46 रन बनाएका थिए। अन्य कुनै पनि ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेनन्। नेपालका कुशल भुर्तेल, गुलसन झा र ललित राजवंशीले 2-2 विकेट लिए। करण केसी र कुशल मल्लले एक एक विकेट लिएका थिए। दोस्रो खेल मंगलबार हुनेछ। त्यसपछि आयरल्यान्ड एले नेपाल एसँग समान 3 T20 र एक दिवसीय अभ्यास खेल खेल्नेछ। नेपालले बङ्गलादेशसम्म नेपाली ट्रक प्रवेशको माग गरेको छ। नेपाली मालवाहक ट्रकले बङ्गला बन्द सुक्खा बन्दरगाहसम्म प्रवेश पाउनुपर्ने माग गरेको। काकडभित्ता फुलबारी बङ्गला बन्द नाकाबाट नेपाली ट्रक जान पाउनुपर्ने माग नेपालले गरेको हो। बङ्गलादेशको सिपिङ राज्य मन्त्री खलिद मोहम्मद चौधरी नेपाल भ्रमणमा रहेको समय पारेर नेपालले नेपाली ट्रकलाई बङ्गलादेश पहुँचको माग गरेको हो। सिपिङ मन्त्री चौधरीले काकडभित्ता फुलबारी नाकाको स्थलगत अवलोकन समेत गरेका थिए। साथै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीसँग पनि भेटवार्ता गरेका छन्। गत वर्षदेखि उक्त मार्ग हुँदै नेपाली धागो प्रवेशको अनुमति दिएको बङ्गलादेशले नेपालसँगको व्यापारमा सहजीकरण गर्ने सङ्केत गरेको छ। यो सँगै नेपालले थप माग अगाडि सारेको हो। भेटमा मन्त्री भण्डारीले नेपालबाट बङ्गलादेश धागो, दुध, तरकारी, फलफुल, जडीबुटी लगायतका वस्तु निर्यातको सम्भावना भएको उल्लेख गरेका छन्। मन्त्री भण्डारीले भेटमा भनेका छन्, उच्च भन्सार महसुल र गैर भन्सारजन्य अवरोधको कारणले नेपाली उत्पादनले बङ्गलादेशी बजारमा पर्याप्त पहुँच प्राप्त गर्न सकेको छैन। यस विषयलाई सल्टाउन उनले आग्रह गरेका छन्। नेपाललाई चटगाउँ र मोङ्ला सामुद्रिक बन्दरगाह पहुँचका साथै अन्य स्थलमार्ग मार्फत पारवहन सुविधामा बङ्गलादेशले गत वर्षदेखि सहजीकरण गरेको छ। टेक्सटाइल उद्योगमा अघि बढेको बङ्गलादेशमा नेपाली धागोले समेत प्रवेश पाएको थिएन, तर गत वर्षदेखि सहजीकरण गरेको छ। धोकेबाज गायिका एलिना चौहान बिहेको तयारीमा जुटेकी छन्। अचम्ममा नपर्नुहोला, एलिनाका भावी श्रीमान अरू कोही नभएर अस्ट्रेलिया निवासी विष्णु सापकोटा नै हुन्। 2 महिना अगाडि मात्रै एलिनाले विष्णुबाट धोका खाएको समाचार सार्वजनिक भएको थियो। नेपाल प्रेसले उनीहरूको ब्रेकअपको समाचार ब्रेक गरेपछि एलिनाले फेसबुकमा लामो स्ट्याटस लेखेकी थिइन्। त्यसमा उनले ब्रेकअपको स्वीकारोक्ति गरे पनि आफ्नो इच्छा बिना र सही समयको पर्खाइ बिना समाचार लेखिएको गुनासो गरेकी थिइन्। म मान्छु कि म सार्वजनिक व्यक्तित्वभित्र पर्छु, तर पनि मेरो व्यक्तिगत जीवन छ र त्यसलाई गोप्य राख्न चाहने वा कति सार्वजनिक गर्ने भन्ने अधिकार मसँग मात्र छ। थाहा छ धेरैले मेरो धेरैभन्दा धेरै कुराहरू थाहा पाउन चाहनुहुन्छ, तर यो भन्दैमा सञ्चारकर्मीले मेरो इच्छा बिना अर्थात् सही समयको पर्खाइ बिना यसरी मेरो बारेमा समाचारको तातो विषय बनाएर मलाई मानसिक रूपमा पीडा दिनु भएन, उनले लेखेकी थिइन्। तर यो जोडीको सम्बन्धमा फेरि अर्को ट्विस्ट आएको छ। उनीहरू अहिले फेरि प्रेममा छन्। कसरी त?
निकटस्थ स्रोतका अनुसार समाचार बाहिरिएको केही समयपछि विष्णु नेपाल आएका थिए। पोखरा स्याङ्जातिर एकजना साझा साथीको विवाहमा एलिना र विष्णुको भेट भयो। उक्त भेटमा कुराकानीपछि प्याचअप भएको स्रोतको दावी छ। कपाल दारी खौरेर नयाँ लुक्समा आएका विष्णुले आफूबाट विगतमा गल्ती भएको स्वीकारेका थिए। एलिना पनि उनीसँग कन्भिन्स्ड भइन्। त्यसपछि उनीहरू फेरि अफेयरमा छन्। एलिना र विष्णुले आफूहरूको प्याचअपको समाचार भने गोप्य राखेका थिए। विवाहको मिति तय भएपछि उनीहरूले खबर बाहिर ल्याएका हुन्। वैशाख 5 मा विवाह गर्ने तय भएको छ। एलिनाले लत्ता कपडाको अर्डर समेत दिइसकेको बुझिएको छ। विष्णुको बुबा आमा एलिनाको घरमा गएर कुराकानी गरेको पनि स्रोतको भनाइ उद्धृत गर्दै नेपालप्रेस.कमले खबर लेखेको छ। एलिना विष्णुको प्रेम सम्बन्धको पटकथामा यो अन्तिम ट्विस्ट हो भन्ने कामना शुभचिन्तकको छ। बक्सिङकी सुषमा तामाङ र एथलेटिक्सका दीपक अधिकारी 18औं एनएनआइपिएस स्पोर्ट्स अवार्डमा वर्ष सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले सोमबार शङ्खमूल स्थित एल दरबारमा आयोजना गरेको अवार्डमा दीपक पुरुषमा र सुषमा महिलामा सर्वोत्कृष्ट खेलाडी चुनिए। दीपक यसै वर्ष सम्पन्न एनएसजिएफ पल्सर स्पोर्ट्स अवार्डका विजेता समेत हुन्। खेलाडी सङ्घले आयोजना गरेको अवार्डमा पनि दीपक अवार्ड जित्न सफल भए। उनीसँगै एएसबिसिसी युनियन अन्डर 22 बक्सिङ च्याम्पियनसिप विजेता सुषमा सोमबार पनि सम्मानित भएका हुन्। दुवैले अवार्ड पत्रसहित जनै 1 लाख रुपियाँ सहित सम्मान पत्र प्राप्त गरे। त्यस्तै प्रतिभाशाली खेलाडीको पुरस्कार महिलामा पौडीकी डुवाना लामा र पुरुषमा नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले पाए। दुवैजनाले जनै 50,000 रुपियाँ र ट्रफी प्राप्त गरे। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। साइमन ह्यारिस 37 वर्षको उमेरमा आयरल्यान्डको सबैभन्दा कान्छो प्रधानमन्त्री बन्ने पक्का भएको छ। सत्तारूढ फाइन गेल पार्टीले ह्यारिसलाई दलको नयाँ नेता चयन गरेपछि उनी पूर्व प्रधानमन्त्री भाराडकारको उत्तराधिकारी बन्ने भएका हुन्। लियोले गत बुधबार व्यक्तिगत र राजनीतिक कारण देखाउँदै पदबाट राजीनामा दिएका थिए। सन् 2017मा लियो 38 वर्षको उमेरमा आयरल्यान्डका कान्छो प्रधानमन्त्री बन्दै चर्चा कमाएका थिए। यता दलको नेता चयन भएपछि पार्टीको सम्मेलनलाई सम्बोधन गर्दै ह्यारिसले आफूले निकै गौरव महसुस गरेको जिकिर गरेका छन्। उनले उत्कृष्ट नेतृत्वका लागि लियोलाई धन्यवाद समेत दिएका छन्। ह्यारिसले यसअघि शिक्षा मन्त्रीका रूपमा काम गरेका थिए। त्यस्तै सन् 2016देखि सन् 2020सम्म आयरल्यान्डको स्वास्थ्य मन्त्री पनि बनेका थिए। मदिरा नीति घोटाला मामिलामा दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल अहिले प्रवर्तन निर्देशनालयको हिरासतमा छन्। केजरीवालसँग अधिकारीहरूले उक्त नीति लागू भएको समयमा प्रयोग गरेको फोन समेत मागेका छन्। केजरीवालले फोन कहाँ छ भनेर आफूलाई थाहा नभएको जवाब फर्काएका छन्। यो काण्डमा 36 जना आरोपीलाई 171वटा फोन प्रयोग भएको इडीले छानबिनको क्रममा भनेको छ। यी फोनमध्ये एउटा चाहिँ केजरीवालको 2 वर्ष पुरानो फोन हो। यो फोन केजरीवालले इडीलाई दिएका छैनन्। 171वटा फोनमध्ये एजेन्सीको हातमा 17वटा मात्रै आइपुगेको छ। यिनै फोनमा भेटिएका डेटाको आधारमा एजेन्सीले अहिलेसम्मको सबुत प्रमाण जुटाएको। आरोपीहरूले कयौं फोन नष्ट गरिसकेकाले प्रमाण जुटाउन समस्या भइरहेको बताइएको छ। केजरीवाल मार्च 28सम्म इडीको हिरासतमा रहनेछन्। भारतले न्यूनतम तलबको व्यवस्था हटाउने भएको छ। सन् 2025देखि भारतले यसको सट्टामा जीवन निर्वाह तलब शब्दको प्रयोग गर्ने भएको छ। यसका लागि भारत सरकारले अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओसँग प्राविधिक सहायता खोजिरहेको छ। जीवन निर्वाह तलब भनेको कुनै पनि कामदारलाई उसको आधारभूत आवश्यकता पूरा गर्न आवश्यक न्यूनतम तलब नै हो। तर यसको निर्धारण घर भाडा, खाद्यान्न, स्वास्थ्य उपचार, शिक्षा, लत्ता कपडा आदि पक्षमा कामदारले गर्नुपर्ने खर्चबारे विचार गरेर जीवन निर्वाह गर्न पुग्ने गरी तलब निर्धारण गर्ने प्रयास गरिनेछ। आइएलओले यो महिनाको सुरुवातमा जीवन निर्वाह तलबलाई अनुमोदन गरेको थियो। यस वर्षमा आफूहरू न्यूनतम तलबलाई छाडेर जीवन निर्वाह तलबलाई चलाउने भारत सरकारका एक वरिष्ठ अधिकारीले बताएको इकोनोमिक्स टाइम्सको अनलाइन संस्करणमा समाचार छापिएको छ। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र भ्रमणमा रहेका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले प्यालेस्टिनीहरूलाई आफ्नो क्षेत्रबाट विस्थापित गर्ने कदम अस्वीकार गरेका छन्। साथै उनीहरूले दक्षिणी गाजन सहर रफामा इजरायली सेनाको कुनै पनि कारवाही पनि अस्वीकार गरेका छन्। काइरोमा भएको वार्ताको क्रममा दुवै नेताले रफामा कुनै पनि इजरायल विरुद्ध कारवाही नगरे भयावह नतिजा आउने चेतावनी दिएका छन्। उनीहरूले गाजामा तत्काल युद्धविराम गर्न र घेरामा परेका मानिसहरूलाई पर्याप्त मानवीय सहायता पुर्याउन तीव्र प्रयासबारे पनि छलफल गरेका छन्। इजरायलले रफामा ठूलो आक्रमणको योजना बनाएको छ, जहाँ करिब 15 लाख आन्तरिक विस्थापित प्यालेस्टिनीहरू बसोबास गर्दछन्। संयुक्त पत्रकार सम्मेलनमा संयुक्त राष्ट्र प्रमुखले गाजामा तत्काल मानवीय युद्धविरामका लागि आफ्नो आह्वान दोहोऱ्याएका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले के मृगौला दान गरेको व्यक्तिले सामान्य जीवन जिउन सक्छन्, कसले गर्न मिल्छ मृगौला दान, एउटा मृगौलाले दुवै मृगौलाको जस्तो काम गर्न सक्छ कि सक्दैन, मृगौला दान गरेपछि जीवनमा परिवर्तन आउँछ कि आउँदैन र यसमा ध्यान दिनुपर्ने कुराहरू के के रहन्छन्, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। मृगौलाले रगतको फोहोर छानेर बाहिर फाल्छ। शरीरलाई नचाहिने पानी छानेर पिसाब बनाउने काम पनि मृगौलाले गर्छ। मृगौला कमजोर भयो भने रगतमा भएको विषाक्त पदार्थ छान्न सक्दैन। शरीरमा बढी हुने पानी पिसाब बन्न पनि कठिन हुन्छ। यो अवस्थालाई मृगौला फेल भएको मानिन्छ। जब मृगौलाले काम गर्न छोड्छ वा मृगौलामा समस्या देखा पर्छ, यसले गर्ने महत्त्वपूर्ण काममा असर गर्छ। मृगौलाले काम गर्न छोड्नु भनेकै मृगौला फेल हुनु हो। दुवै मृगौला फेल भएको अवस्थामा दुई तरिकाले उपचार गर्नुपर्ने हुन्छ। एउटा कृत्रिम तरिकाबाट रगतको शुद्धिकरण गर्न डायलाइसिस गर्ने र दोस्रो तरिका मृगौला प्रत्यारोपण हो। मृगौला प्रत्यारोपण भन्नाले अर्को व्यक्तिको एउटा मृगौला झिकेर बिरामीमा जोड्नु हो। स्वस्थ महिला वा पुरुष जो कसैले मृगौला दिन सक्ने भए मृगौला दान दिने व्यक्तिहरूलाई मृगौला दानपछि सामान्य जीवनमा फर्कन कति समय लाग्छ? मृगौला दानपछि केही समस्या निम्तिन्छ कि निम्तिँदैन त? सबैभन्दा पहिले कसले गर्न सक्छन् मृगौला दान? मृगौला दान दिनु अघि दातालाई कुनै गम्भीर रोग जस्तै मधुमेह, हृदयघात र क्यान्सर भए नभएको र उसको दुवै मृगौलाले राम्ररी काम गरिरहेको छ भनी सुनिश्चित गरिन्छ, जसले गर्दा एउटा मृगौला दान गरेपछि पनि एउटा मृगौलाले सामान्य जीवन जिउन सकोस्। चिकित्सकको निगरानीमा दाताबाट मृगौला फेल भएको व्यक्तिमा मृगौला हस्तान्तरण हुन्छ। यो प्रक्रिया अन्तिम चरणको मृगौला रोग र शरीरको फोहोर नियन्त्रण गर्ने क्षमता कमजोर र गम्भीर मृगौला समस्या भएका व्यक्तिका लागि उपयुक्त हुन्छ। अब एउटा मृगौलाले दुवै मृगौलाको जस्तो काम गर्न सक्छ कि सक्दैन त? National Organ and Tissue Transplant अर्गनाइजेसनका अनुसार सामान्य जीवन जिउनका लागि एउटा स्वस्थ मृगौला पर्याप्त हुने भएकाले जिउँदो व्यक्तिले सबैभन्दा बढी दान गर्ने अङ्ग मृगौला नै हो। एउटा मृगौलाले दुवै मृगौलाको कार्यलाई नियन्त्रण गर्न सक्छ। दुवै मृगौलाले 50देखि 50% सम्म काम गर्छ, तर एउटा मात्रै मृगौला लिएर जन्मिएमा वा कसैले दोस्रो मृगौला दान गर्दा उसको मृगौलाले 75% सम्म काम गर्न सक्छ। त्यसैले एउटा मृगौला भए पनि जीवन सामान्य हुन्छ। अब मृगौला दान गरेपछि जीवनमा परिवर्तन। मृगौला दान दिनु अघि दाताको शरीरको सम्पूर्ण परीक्षण गरिन्छ। यसले दाता स्वस्थ छ र मृगौला दान गर्दा उसको स्वास्थ्यमा कुनै असर नहोस् भनी सुनिश्चित गर्न सकिन्छ। दाताले केही दिनको शल्यक्रिया बाहेक अन्य जीवन सामान्य तरिकाले बिताउन सक्छन्। मृगौला दान महत्त्वपूर्ण र उपयोगी कार्य हो, जसले व्यक्तिको जीवनमा परिवर्तन ल्याउन सक्छ। तर मृगौला दानपछि केही सावधानीहरू पनि अपनाउनुपर्छ। मृगौला दानपछि जीवनमा परिवर्तनहरू आउन सक्छन्। सबैभन्दा पहिलो स्वास्थ्य। मृगौला दान गरेपछि शरीरलाई पूर्ण रूपमा काम गर्न केही समय लाग्न सक्छ। केही हप्ता वा 1-2 महिनाको लागि थकान, कमजोरी र व्यक्तिगत समस्याको सामना गर्नुपर्ने हुन सक्छ। त्यस्तै उचित हेरचाह। मृगौला दान गरेपछि आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ। डाक्टरको सल्लाह र निर्देशनहरू पालना गर्नुपर्छ। हरेक वर्ष डाक्टरले तोके बमोजिम मेडिकल चेकअप गराउनुपर्छ ताकि भविष्यमा कुनै स्वास्थ्य समस्या देखिएमा त्यसको उचित उपचार गर्न सकिन्छ। स्वस्थ शरीरका लागि आवश्यक जीवनशैली र स्वस्थ खानपान महत्त्वपूर्ण हुन्छ। साथै शारीरिक गतिविधि र सामान्य व्यायामबाट पनि स्वास्थ्यमा सुधार हुन्छ। त्यस्तै मृगौला दानपछि काममा कुनै परिवर्तन गर्नु पर्दैन, तर आफ्नो शारीरिक अवस्था अनुसार काम गर्नुपर्छ। काम र आराम दुवैको समय मिलाउनुपर्छ। त्यस्तै मानसिक स्वास्थ्य। मृगौला दान गरेपछि मानसिक स्वास्थ्यमा पनि ध्यान दिनुपर्छ। चिन्ता र तनाव लियो भने यसले शरीरमा पनि असर गर्छ। त्यसैले मृगौला दानपछि मानसिक स्वास्थ्य सुधार गर्ने तरिकाहरू सिक्न जरुरी छ। मृगौला दानपछि कुनै पनि सामान्य रोगका लागि औषधि लिनु अघि डाक्टरसँग परामर्श गर्नुपर्छ। चिकित्सकको निर्देशन अनुसार फलोअपमा जानुपर्छ। यी सुझाव अपनाएर मृगौला दानपछि स्वस्थ जीवन जिउन सकिन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।